नमस्ते साथीहरू, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म हजुरहरूलाई आलु साँधेको एकदमै नयाँ तरिकाबाट हजुरलाई यसको रेसिपी सेयर गर्न गइरहेको छु। यसको लागि चाहिँ हामीले यसरी सानसानो खालको आलुलाई लिनेछौँ, किनकि हामीले चाहिँ आज यसरी सिङ्गै नै आलुलाई साँध्नेछौँ। यसको लागि चाहिँ हामीले एकदमै योभन्दा पनि अझै सानो आलु छ भने हजुरले लिन सक्नुहुन्छ, किनकि यसरी साँधेको आलु एकदमै मिठो हुन्छ। यो चाहिँ एकदमै यमी हुन्छ। यसको लागि चाहिँ हामीले सानो खालको आलु मैले आधा किलो लिएको छु। अब यसलाई हामीले प्रेसरमा राखेर थोरै नुन राख्छौँ अनि पानी पनि ठिक्क मिलाएर राख्छौँ अनि हामीले यसलाई 3 सिटी जति लगाइदिन्छौँ। धेरै सिटी लगाउनु पर्दैन, किनकि यो सानो खालको आलु छ अनि छिट्टै पाक्छ। यसलाई हामीले फुट्न दिनु हुँदैन, ठिक्क हामीले यसलाई पाक्न दिनुपर्ने हुन्छ। त्यसैले चाहिँ 3 सिटीमा यो रेडी हुन्छ। यो सिटी लाग्दै गर्छ। यसको लागि चाहिँ हामीले सिलौटामा मसला रेडी गर्छौँ। यसको लागि चाहिँ मैले टिम्मुर राखेको छु, किनकि हामीले यो साँधेको आलुलाई यसरी सिलौटामा पिनेर राखेको मसलाहरू चाहिँ एकदमै मिठो स्वाद आउँछ। अनि मैले यसमा थोरै जिरा पनि राखेको छु अनि थोरै धनियाँ पनि राखेको छु। अब यसलाई हामीले ठिक्कको दरदरा बनाएर हामीले यसलाई पिन्नेछौँ। सिलौटामा एकदम मजासँग पिन्दाखेरि यो मसलाहरूको टेस्ट चाहिँ एकदमै राम्रो भएर मिठो भएर आउँछ। हेर्नुहोस् त, यसरी हामीले धेरै फाइन पेस्ट चाहिँ बनाउँदैनौँ, ठिक्कको हामीले दरदरा दरदरा बनाएर हामीले यो पेस्टलाई रेडी गर्छौँ। ल हेर्नुहोस् त, यतिको भइसक्यो। अब मैले यसलाई एउटा कचौरामा चाहिँ निकाल्नेछु। अब यो टिम्मुर राखेर पिनेको यो मसला अनि धनियाँको पेस्टले एकदमै स्वादिलो बनाउँछ हाम्रो आलुलाई। अब यतापट्टि मैले यसरी पिनेर रेडी गरेर यसरी निकालिसकेँ। हेर्नुहोस् त कस्तो राम्रो देखियो। अनि मैले यहाँ लसुन लिएको छु। लसुन चाहिँ मैले लोकल लसुन लिएको छु। सकेसम्म लोकल लसुन लिनुभयो भने एकदमै स्वादिलो हुन्छ। अब यो लसुनलाई पनि मैले राम्रोसँग पिनेर लिएको छु। यसलाई पनि धेरै फाइन पेस्ट गरेको छैन, मैले ठिक्कको बनाएको छु यसरी दरदरा दरदरा। अब हामीले यसलाई पनि एउटा बोलमा निकाल्छौँ। अब यो पनि रेडी भइसक्यो। हेर्नुहोस् त, ठिक्कको खस्रो खस्रो पिनेर मैले यसलाई पनि रेडी गरिसकेँ। यो आलुलाई एकदमै बेस्ट भनेको हामीले सिलौटामै मसला पिन्ने हो। अब मैले त टमाटरलाई खुर्सानीलाई पनि बोइल गर्न राखेको थिएँ। अब मैले एउटा प्लेटमा यसलाई निकाल्छु अनि यसको कभरहरू चाहिँ निकाल्नुपर्ने हुन्छ। मैले अलिकति छिटो गरेको छु, त्यसैले यसको तात्तातै निकालेको छु। एकदमै केयर गरेर यसरी निकाल्नु होला, हात पोल्ने सम्भावना हुन्छ। त्यसैले हामीले यसलाई चाहिँ एकछिन चिसो बनाएर पनि लिन सक्छौँ है। यसको चाहिँ मैले एउटा एउटा गरेर सबैको बोक्राहरू चाहिँ यसरी निकालेको छु। बोक्रा राख्दाखेरि चाहिँ हाम्रो मुखमा अलिकति बोक्रै बोक्रा आउँछ, त्यसैले चाहिँ हामीले यसलाई बोक्राहरू फ्यालेर लिनुपर्ने हुन्छ। हामीले यसलाई अलिकति यसलाई पनि मैले यसको बोक्राहरू पनि सबै क्लिन गरेर सकिसकेँ। खुर्सानी पनि एकदम पाकेको छ, एकदमै सफ्ट भएको छ। अब मैले यसलाई सिलौटामा राखेर यसलाई पनि मैले खस्रो खस्रै पिन्छु। यसलाई पनि हामीले एकदमै पेस्ट गर्दैनौँ, हल्का यसलाई फुटाउँछौँ मात्रै। यसलाई मैले सबै यसरी गोलभेडाहरूलाई सिलौटामा राखेर खस्रो खस्रो बनाएर मैले यसलाई पिन्नेछु। हामीले धेरै मसिनो गराउँदैनौँ। यो एकदमै यसरी पिन्दाखेरि यो मसला एकदमै लप्क बाक्लो हुने आलुमा अनि एकदमै मिठो स्वाद हुन्छ। पिरो पिरो ट्वाक्क परेको यो चाहिँ नेवारी भोजहरूमा चाहिँ विशेष स्पेसल रूपमा चाहिँ युज हुन्छ यो आलु। हजुरहरू पनि एकदमै ट्राई गर्नुहोस् होला। ल हेर्नुहोस् त, अब यो टमाटर रेडी भइसक्यो, कति छिटो इजी रेडी भइसक्यो। मैले सिलौटामा पिन्नुको मेन कारण यही हो। हामीले मिक्सीमा पिन्दाखेरि एकदमै छिट्टो नै अब पेस्ट बन्छ नि त, अनि पेस्ट बन्दाखेरि त्यो आलुमा स्वादै आउँदैन। त्यसैले हामीले यसरी सिलौटामा हल्का हल्का दरदरा बनाएर हामीले यसलाई पिनेर लिनुपर्ने हुन्छ। ल हेर्नुहोस् त, मैले अलिअलि मात्रै पिनेको छु। यो खस्रो खस्रो मोटो मोटो नै रहेको छ। यसरी नै पिन्नुहोस् होला, किनकि यसरी पिन्दा हाम्रो आलुमा एकदमै मिठो स्वाद आउँछ। सबै मैले सिलौटाको हातले सोरेर सबै यहाँ राखेको छु, एकदमै अर्ग्यानिक तरिकाले। ल हेर्नुहोस् त, पेस्ट पनि रेडी भयो टमाटरको। अब मैले फेरि छुट्टै खुर्सानीलाई पिन्ने छु। हामीले एउटा एउटा गरेर छुट्टै छुट्टै पिन्नेछौँ। खुर्सानी पिन्नलाई चाहिँ हामीले अलिकति नुन राख्यो भने पिन्न सजिलो हुन्छ। त्यसैले मैले अब अलिकति नुन राखेर यो खुर्सानीलाई पनि मजासँग पिन्छु। यसलाई पनि हामीले मजाले पेस्ट गराउँछौँ। ल हेर्नुहोस् त, यो कस्तो राम्रोसँग पिनिन्छ खुर्सानी राखेपछि। यसरी बोइल गरेको रातो खुर्सानी एकदमै कलर पनि एकदमै राम्रो आउँछ। यसलाई चाहिँ हामीले काश्मीरी रेड पाउडर चाहिँ राख्नु पर्दैन,
किनकि यसमा यतिकै पनि एकदमै राम्रो कलर आउँछ। हामीले यसलाई बोइल गरेर लिनुको मेन कारण नै यही हो। हामीले बोइल गरेपछि यो खुर्सानीको कलर चाहिँ एकदमै राम्रो आउँछ। अब यसलाई पनि मैले निकालेर एउटा कचौरामा चाहिँ निकाल्छु। यसलाई सटक्क यो सिलौटाबाट सोरेर मैले यसरी कटोरामा निकाल्छु। यो एकदमै हेर्दा फाइन पेस्ट पनि बनेको छैन, ठिक्क एकदमै राम्रो बनेको छ।
ल हेर्नुहोस् त, यता खुर्सानीको पेस्ट पनि रेडी भइसक्यो। अब यता आलु पनि सिटी लागेर यसको सिटीको ढक्कन गइसक्यो। ल हेर्नुहोस् त, आलु एकदम राम्रोसँग पाकेको छ। यतिको पाक्नुपर्ने हुन्छ, धेरै गलेको पनि छैन, यो ठिक्क पाकेको छ। अब यसको पानी तारेर मैले यसरी यो आलुलाई लिएको छु। अब यसलाई हामीले एकैछिन सेलाउन दिन्छौँ। यसको बाफ उठिरहेको छ। अब यसलाई एकदमै राम्रोसँग सेलाउन पनि दिनुपर्ने हुन्छ। ल हेर्नुहोस् त, अब मैले यसलाई बिस्तारै बिस्तारै गरेर अलिकति मैले आज हतार भएको भएर अलिक छिटो छिटो मैले यसलाई केलाउन सुरु गरेँ। यो अलिक तातै छ, त्यसैले केलाउने बेलामा चाहिँ एकदमै ध्यान दिएर एकदमै आरामसँग केलाउनु पर्ने हुन्छ, किनकि हाम्रो हात यसले पोल्ने एकदमै सम्भावना हुन्छ। त्यसैले हामीले यसलाई एकदमै केयर गरेर एकदमै मायासँग एकदमै इन्जोय गरेर हामीले यसलाई केलाउनु पर्ने हुन्छ, बिस्तारै बिस्तारै बिस्तारै, किनकि यो आलु सानो खालको आलु छ नि त, यसलाई छुटाउनको लागि, यसको कभर निकाल्नको लागि, यसलाई क्लिन गर्नको लागि एकदमै गाह्रो हुन्छ। यो क्लिन गर्नको लागि जति गाह्रो छ, यसको बोक्राहरू छुटाउन जति नै गाह्रो छ, यो आलु बनाएर रेडी, यो आलुको अचार बनाएर रेडी गराएर खाँदाखेरि एकदमै मिठो हुन्छ। हामीले बोक्राहरूलाई चाहिँ सकेसम्म सबै नै निट एन्ड क्लिन गर्नुपर्ने हुन्छ। मैले बिस्तारै बिस्तारै यो कभरहरू चाहिँ एकदमै रिमुभ गरेको छु। एकदमै तातो छ आज आलु, त्यसैले चाहिँ ल हेर्नुहोस् त, मैले सबै आलुहरूको बोक्राहरू चाहिँ यसरी सबै फालेर झन्डै झन्डै सकिन लागिसक्यो। हजुरले पनि एकदमै ध्यानपूर्वक एकदमै आरामसँग यसको कभरहरू फाल्नुहोस् होला। हजुरहरूले यो केलाउँदै गर्दाखेरि कोही पिसहरू अलिकति ठुलो देख्नुभयो भने चाहिँ यसलाई हजुरले काट्न सक्नुहुन्छ, तर यो काटेको भन्दा पनि यो पिस गरेर काटेर राख्न पनि सकिन्छ। तर यसरी काटेको भन्दा पनि हाम्रो यो सिङ्गै सिङ्गै नै बनाएको आलुको अचार चाहिँ एकदमै मिठो हुन्छ। ल हेर्नुहोस् त, हजुरहरूसँग बात गर्दा गर्दै मैले यो सबै आलुहरूलाई चाहिँ छुटाएर एकदमै क्लिन गरेर सकिसकेको छु। मैले ठिक्क थोरै ठिक्क मात्रामा आलु लिएको छु। हजुरले यो आलुको क्वान्टिटी कति लिनुहुन्छ त्यो अनुसार मसला लिनुहोला। यता मैले खुर्सानी, टमाटर, लसुन अनि जिरा, धनियाँ, टिमुरको पेस्ट अनि काटेर राखेको प्याज, हरियो प्याज र धनियाँलाई पनि लिएको छु। अब मैले आलु सबै रेडी भइसक्यो। यसमा मैले अघि पिनेको जिरा, धनियाँ अनि टिमुरको पेस्ट धुलोलाई पनि राखेँ यहाँ। अनि मैले सिलौटामा पिनेको यहाँ लसुनलाई पनि मैले लिएको छु। अब मैले यसमा फेरि गोलभेडालाई पनि, टमाटरलाई मैले पिनेर लिएको खस्रो खस्रो टमाटरको पेस्टलाई पनि मैले यहीँ राखेँ। अब मैले अघि नै सिलौटामा पिनेको फेरि टमाटरको के टमाटर भन्न आएछ, खुर्सानीको पेस्टलाई पनि मैले यहीँ नै मोल्दै राखिदिन्छु। अब यो सबै चिजहरूलाई हामीले एकदमै राम्रोसँग मोल्छौँ। यसलाई मजासँग हातले मोल्दा नै भित्रभित्रसम्म जान्छ। एकदमै राम्रोसँग एक एक एउटा एउटा आलुको पिसमा लाग्ने गरी हामीले यो मसलालाई चाहिँ मोल्छौँ। यसरी मोल्दाखेरि एकदमै मिठो स्वाद आउँछ। ल हेर्नुहोस् त, सबै मसलाहरू एक एक एउटा एउटा आलुको पिसमा एकदमै लागेर कस्तो मिठो भएको छ, हेर्दा नै खाउँ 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 देखिरहेको छ। ल हेर्नुहोस् त, मैले यसमा अब अघि सिलौटामा खुर्सानी पिन्दाखेरि थोरै नुन राखेको थिएँ, त्यसैले चाहिँ अलिकति नुन कम भएको छ। फेरि मैले थोरै नुन थपेँ। नुन चाहिँ आफ्नो स्वादअनुसार राख्नुहोस् होला। मैले सबै सिलौटामा यो आलुको अचार बनाउन मेन मिठो हुने भनेकै सिलौटामा पिनेको मसलाले हो, किनकि हामीले दरदरा दरदरा हुन्छ नि, सबै खस्रो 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 बनायो भने यो आलु एकदमै मिठो हुन्छ। अब आलुमा मसलाहरू मोलेर मैले सकिसकेको छु। अब मैले यसरी यता प्यान बसालेँ। अब मैले यसमा तेल तताउन बसालेर थोरै मेथीलाई फुराउँछु। मेथी कालो भइसकेपछि हामीले यसमा बेसार राखेर झान्नेछौँ। ल हेर्नुहोस् त, मेथी यत्तिको भइसक्यो। अब मेथी कालो पनि भइसक्यो। मैले थोरै बेसार राख्छु। अब अघि मोलेको मसलाहरू मोलेको आलुमा चाहिँ मैले यो तेललाई चाहिँ यसरी झानिदिन्छु। अब यसरी झानिसकेपछि हामीले अब यसलाई राम्रोसँग यसरी पनियोले चम्चाले यसरी राम्रोसँग चलाउँछौँ। अब यो अघि नै हामीले हातले मजासँग मसलाहरू भित्रभित्र जाने गरी मोलिसकेका छौँ नि त, त्यसैले अब यो अवस्थामा आइसकेपछि हजुरहरूले हात युज गर्नु पर्दैन। यसरी नै चम्चाले एकदमै आरामले आरामले हामीले एकदमै माया गरेर यसलाई एकदमै राम्रोसँग चलाउनु पर्ने हुन्छ। यो तेल राखिसकेपछि यो मसलाहरूको कलर, यो खुर्सानी राखेको थियो नि हामीले पेस्ट, एकदमै राम्रो कलर दियो। यसरी गर्दाखेरि हामीले काश्मीरी रेड पाउडर पनि राख्नु पर्दैन, एकदमै कलरफुल भएर हाम्रो आजको आलुको अचारको रेसिपी बनेर एकदमै रेडी भइसक्यो। यति मिठो हुन्छ। हजुरहरूले पनि यसरी नै यो आलुको अचार चाहिँ घरमा एकदमै ट्राई गर्नुहोस् होला। योभन्दा सानो खालको आलु पाउनुभयो भने झन् राम्रो हुन्छ, झन् मिठो हुन्छ। ल हेर्नुहोस् त कति राम्रो देखियो, कस्तो कलरफुल, हेर्दै खाउँ खाउँ लाग्ने।
आलुको अचार बनेर रेडी भइसक्यो। यो आलु एकदमै मिठो हुन्छ। यसले हामीलाई अन्डाको स्वाद बिर्साइदिन्छ, त्यति मिठो हुन्छ कि यो आलु। हजुरहरूले पनि अवश्य पनि आफ्नो भान्सामा बनाउनु होला भन्दै आजको लागि म हजुरहरू सामु यति मिठो आलुको अचारको रेसिपी छोड्दै बिदा हुन चाहन्छु। फेरि अर्को नयाँ रेसिपीको साथमा अर्को भिडियोमा हजुरहरू सामु भेट हौँला भन्दै हजुरहरूसँग बिदा भएँ। हजुरहरूले साथ सपोर्टको लागि thank you, धन्यवाद। See you next video, bye.